मर्दैन त्यसरी त मान्छे। अनि प्रहरीलाई फोन गरौँ न। सही 1 100 100 100 हानिहाल्यो त फोन होइन। यो त लास्टै हुन्छ नि यार, यसरी त मान्छे मार्न मिल्दैन नि। फोन गर, फोन गर। उइ फोन लगाउनु चाँडो। त मर्छ त मान्छे यार। सयमा गर त फोन चाँडो। तनाव हुन्छ नि यार यसरी त। फोन गर। यस्तो छ। चाँडो चाँडो चाँडो। को यो किन यस्तो गरिरहेछन्?
दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रविवार। दर्शकबिन, नेपालका लागि नेपाली अभियान, भ्रष्टाचार विरुद्ध अभियान जुन चितवनमा आइरहँदाखेरि अब कार्यक्रम अवरोध भए सँगसँगै अहिले भर्खरै होटल ग्लोबलको भित्र प्रेस मिटमा छिर्ने क्रममा ज्ञानेन्द्र साहीमाथि अज्ञात समूहले आक्रमण गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य। हामी तपाईँलाई यो दृश्य देखाइराखेका छौँ जुन गाडीको यसरी तोडफोड भएको छ र अहिले ज्ञानेन्द्र शाही हस्पिटलमा लगिसक्नु भएको छ। इमर्जेन्सी वार्डमा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी इमर्जेन्सी वार्डलाई पनि फलो गर्दै आइराखेका छौँ। तपाईँले गम्भीर अवस्थामा यहाँ ज्ञानेन्द्र शाहीलाई देख्नुहुन्छ, उहाँ बोल्न पनि सक्नुहुन्न। त्यसै गरी उहाँ लगायत थुप्रै नेपालका लागि नेपाली अभियन्ताहरू, थुप्रै उहाँका कार्यकर्ताहरू थुप्रै घाइते हुनुभएको छ। तपाईँले अहिले देख्न सक्नुहुन्छ यो भिडियो। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु, कृपया भिडियोलाई सम्मान स्वरूप सेयर गर्न नबिर्सनुहोला।
अब यसरी धेरै मान्छे नबस्ने हजुर, उहाँलाई अलिक गाह्रो होला। यो उजागर गरिदिनु एकछिनपछि है हजुर, एकछिनपछि, एकछिनपछि, एकछिनपछि,
तपाईँ सबै बाहिर बस्नु।
एकछिन प्लिज। काम गर्नु एकछिन, एकछिन काम बरु पाल पाल गरेर आउनुहोस्, काममा एकछिन काम गर्नु। अहिले लिनु होला।
केही हुँदैन, म केही पनि हुँदैन।
ल ल ल, त्यो हुन्छ।
नआउने भन्दा भन्दै नआउने त भनेकै थिएन हामीले,
के अरे सुरेन्द्र भण्डारीले फोन गरेर नआउने भन्नुभएको थियो नि।
नआउने भनेकै थिएन नि हामी।
नआउने हामीले भनेको थिएनौँ। आउने ठिक छ, त्यहाँ प्रेस मिट गर्ने अनि फर्किने भनेर हामी आएको। एक ग्लोबल हस्पिटल के अरे उसमा आउँदा साथ छिर्दा साथ छिर्न नपाइकन छोपिहाल्यो।
म नि त्यही भित्र थिएँ, ग्लोबल।
गाडी घुमाउन नपाइकन छोपिहाल्यो नि।
ग्लोबल होटलको गेटमा
गेटमै भन्दा नि भयो होइन भाइ।
गेटमा फर्किँदै थियौँ, यसो हेर्दै आएँ, गाडी स्लोमा थियो, सट्ट गाडीको चाबी निकालेर डाङ्नु अनि आइहाल्यो नि, यहीँ छ यहीँ छ भनेर।
यो देशमा बाबा, यो देशमा त राज्य नै छैन सर। यो देशमा यस्तो पनि हो यो तरिका,
गाई गोरु चुट्यो भन्दा नि बेसी चुट्यो। मानवता भन्ने र धर्म भन्ने कुरा यति पनि रहन्छ नेपालमा।
या तरिका, यो तरिका।
अब
अब स्थिति हेर्दै जाऊँ के हुन्छ कसो हुन्छ।
बाँच्न सक्ने स्थिति पनि रहेन।
पिट्ने बेलामा के भनेर पिट्यो कि त्यतिकै आउनु र
एउटा मान्छेलाई, एकजना मान्छेलाई यत्रो रातजना यत्रो मान्छे लाग्नुपर्छ त, एकजनालाई पनि एकजना आओस् न सक्छ नि होइन?
ए यहाँ रहेछ, यहाँ रहेछ, आफूले पिटे। अब केही चिनिएर अन्धधुन्द पिट्न थालिहाल्यो नि।
त्यत्रो रड भाला लिएर के हो त्यस्तो?
अन्धधुन्द पिटे,
त्यो गाई बस्तुलाई पनि पिट्दैन मान्छेले त्यसरी।
अन्धधुन्दले पिटे। हेर्नु है, यस्तो भयो कि बोली आवाज पनि निक्लेन।
त्यस्तो पनि हो तरिका। मान्छे हो नि, बोल्नै सकेन भने त्यहाँबाट गइयो, त्यहाँबाट गएपछि आफ्नो मान्छे भेट्दा नि बोल्नै आएन क्या।
हेर्नु अब कतिजनालाई भने, कतिजनालाई चाहिँ गर्न सक्ने भने हामीले कतिजनालाई सातजनामा पनि पाँचजना छौँ, केटा पाँचजना छौँ, तिनीहरू आएको 25-30 जना, त्यसमाथि पनि पुरा हतियार बोकेर आएको छ, गर्न सक्ने के
यस्तो भएको छ त्यहाँ जाउन पनि भन्न सकिएन, त्यस्तो स्थिति आयो। हतियार त्यही त, हामी खाली हात
ए भनेपछि रड त्यो ढुङ्गा मुढा सब बोकेर आयो।
सब।
सब थियो, सब थियो। दाइले त पिटाइ नै खानु भएको छ बिचरा।
ए हेर्नु न,
म त अब
यहाँ त कति कति भेटाएको छ, यहाँ त मलाई त त्यसले त मलाई त त्यो ढुङ्गाले समेत पनि भाग्दाखेरि ढुङ्गाले समेत पनि नहाने, हानेको के नलागेको मलाई।
मलाई चाहिँ केटी मान्छे देखेर हो कि खोइ पिट्न चाहिँ पिट्नु भएन, म चाहिँ भागेँ भाग्न चाहिँ।
म लडेको भए त मलाई मारिदिन्थ्यो तिनीहरू।
गाडीभित्र हुनुहुन्छ।
उहाँ दिदी पनि गाडीभित्र हुनुहुन्थ्यो, हामी सबै गाडीभित्र थियौँ। हामीले त धेरै जोगायौँ, हामीले धेरै
गाडीको एकदम क्षतिपूर्ति भएको छ, हामीले के पनि छैन।
गाडीको त हेर्नु न, त्यहाँ केही पनि कामै लाग्दैन। अब यो क्षतिपूर्ति चाहिँ कसले के गर्ने हो त्यो चाहिँ थाहा भएन।
बस्नुभयो, बस्यो, हान्न त किन नहान्नु नि, मासुमै
अब त्यो अब बच्यो,
सबभन्दा धेरै पिटाइ चाहिँ ज्ञानेन्द्र साईलाई दिइयो।
हानेको सबै भित्रै थिए।
खोजी खोजी पहिला एउटा निलो ज्याकेट लगाएको केटा आएको थियो, उसले हामीले त्यो हेर्दा हेर्दै फलो गर्यो। हाम्रो त एकदम स्लो गाडी चलाउने, हामी खास गरी आज कार्यक्रम नहुने भन्ने भएपछि अब एसपी साहब होइन जानबहादुर मल्लजीले चाहिँ के भन्नुभएको थियो, कार्यक्रम नगर, आज कार्यक्रम हुनेवाला छैन, सबै युथ फोर्स अथवा केही केटाहरू आएर आतङ्क मचाइरहेको छ, तिमीहरू काम गर्न सक्दैनौ भनेपछि ल क्यान्सल नै गरौँ होइन, हामी सरकारको कुरा मानौँ भन्ने हिसाबले हामी चाहिँ भाइको टिकट थियो ज्ञानेन्द्र साईको, अनि प्लस एकजना कसको हाम्रो बालकृष्ण दा नेपाली सरको चाहिँ टिकट थियो, उहाँहरूलाई छाडेर अब हामी चाहिँ गाडीबाट फर्किने भन्ने किसिमले जस त्यहाँ मात्र छिरेको थियो।
हामी क्यान्सल गरौँ फर्क्यौँ भनेरै आएको थियौँ हामी। बालकृष्ण नेपाली सरको गाडीमा फर्किने भनेर आएको थियौँ।
हामीलाई लगभग 10 जना जति केटाहरूले एकैचोटि आएर गाडीमा अट्याक गर्यो। उहाँ ढुङ्गै ढुङ्गाले हान्यो, सबै सिसा
त्यसपछि ग्याङै आयो नि।
कति हान्यो हान्यो नि दिदी, कति हान्यो हान्यो नि, कति हान्यो हान्यो नि।
सबै फुटायो। मेरो दाईको पनि यो कोखा सोखा सबै उडाइदिएको छ, के के हड्डीहरू पनि भाँचिदिएको छ कि हो। अब बहिनी ज्योति हमालको चाहिँ हात भाँचिदिएकै छ छेक्दाखेरि रडले हानिदिएर। त्यसपछि सिसा त्यो अब गाडीको फोटो खिच्न सक्नुहुन्छ अहिले हजुरले गएर होइन।
हामीले खिचिसक्यौँ।
अब हामी त्यो गाडी हेर्दाखेरि हामी त्यहाँ भएको कति 4-5 जना कोही पनि सुरक्षित हामी बाँच्ने अवस्थामा थिएनौँ।
के कोही पनि सुरक्षित बाँच्ने उनै छैन नि, अवस्थै छैन नि।
तर ज्ञानेन्द्र साईको हालत एकदमै चिन्ताजनक छ अहिले।
अब के गर्ने ज्ञानी साईलाई?
अब थाहा छैन अहिलेसम्म हामीले अहिले त्यतिकै हामीले बाहिर निकालिदियो।
हेलो दाइ,
हामीले कोही पनि अब केही पनि कुरा कसैले पनि केही याएको छैनौँ, केही पनि भनेको छैन। उसले चाहिँ ऊ चाहिँ होसमा छैन।
ल ल ल
अहिले सरहरू हेरिराख्नु भएको छ, डाक्टर साहबले हेरिराख्नु भएको छ। त्यही हामी सबै वेटिङमै छौँ उहाँको लागि, उहाँको शीघ्र स्वास्थ्यको लागि कामना गर्छु।
अँ ल ल ल हस्।
हरिङ्गालाई धेरै पटक के
हजुर
आउँदैन?
यो उसको टिकट पाएन अरे के?
कसलाई? टिकट पाएन, जाउँ अब उता उसबाट। खै ऊ छैन के अरे फोन, मेरो मोबाइलै उता छ, कहाँ गयो त्यो मोबाइल?
र हामीले भन्यौँ यहाँ मात्रै कार्यक्रम गर्नु नदिने भन्ने कि अन्त पनि भन्दा कहीँ पनि नदिनु भनेर भनिएको छ मलाई। र मैले भने जसले प्रतिकार गर्न आउँछ उसलाई पो तपाईँहरूले कन्ट्रोल गर्ने त। हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ, हाम्रो अहिंसात्मक कार्यक्रम हो, हामी भाइलेन्स गर्दैनौँ, हामी कहीँ पनि शक्ति प्रयोग गर्दैनौँ, हामी आफ्नो विचार राख्छौँ र हाम्रो विचारलाई नियन्त्रण तपाईँहरूले गर्न पाउनुहुन्न भन्दाखेरि हामीलाई कार्यक्रम गर्न नदिनु भनिएको छ भन्दा केही साथीहरूलाई गिरफ्तार गरेर लगिएको छ, कतिजनालाई लगिएको छ अहिले थाहा छैन, तर छिटै हामीलाई थाहा हुनेछ। र हामी केही समय यहीँ बस्नेछौँ र हामी कार्यक्रम गर्नेछौँ। र हामी यस विषयमा हामी सिडिओसँग पनि यहाँको एसपीसँग पनि कुराकानी गर्छौँ र डिटेलमा हामी सायद छिटै पत्रकार सम्मेलन गरेर यो कुरा बाहिर सार्वजनिक गर्छौँ।
नमस्कार। आज संवैधानिक कानुनी राज्य स्थापित हुने हाम्रा श्रद्धेय नेताहरू एउटा जनतासँग डराएर आज जनताले एउटा आफ्नो हक, मौलिक हक, मौलिक अधिकारका बारेमा कुराकानी गर्नको लागि, छलफल गर्नको लागि र राज्यमा लुटतन्त्रको विरोध गर्नको लागि आज हामी जम्मा हुँदाखेरि यो तानाशाही प्रवृत्ति एउटा जाजली एउटा राज्यले यो गर्नु यति निन्दनीय छ, यति निन्दनीय काम गरेको छ, यो राज्य यति गैर जिम्मेवार बनेको छ, यो राज्यसँग कुनै पनि नैतिक दायित्व देखिँदैन। त्यसकारण यो आतङ्क, यो एउटा राज्य आतङ्कको नमुना हो। यसको हामी घोर भर्त्सना गर्दछौँ। हामी आम नागरिकले यसको घोर भर्त्सना गर्दछौँ। यो अभियानले घोर भर्त्सना गर्दछ र हामी एउटा नागरिक सर्वोच्चताको विषयलाई लिएर हाम्रा मौलिक अधिकारहरूलाई छलफल गर्नको लागि कुनै पनि अधिनायकवादलाई हामी लागू हुन दिने छैनौँ। हामीले शान्तिपूर्ण भेला भएर बस्न पाउने संविधानमा लेखेको छ, कानुनमा लेखेको छ। यदि पाइँदैन भने त्यो कानुनबाट लेखेको अक्षर हटाइयोस्। यदि हाम्रो प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय यस जिल्लाका सिडिओ जिल्लाका प्रशासन कार्यालयका प्रमुखज्यू, प्रहरी कार्यालयका प्रमुखज्यूलाई आपत्ति हो भने त्यो कानुनको दस्तावेज आजै च्यातेर फालियोस्। त्यो खोस्टा चाहिएको छैन जनतालाई। जनतालाई न्याय चाहिएको छ, जनतालाई अधिकार चाहिएको छ, जनतालाई शान्ति चाहिएको छ, अमन चैन चाहिएको छ। र यो कार्यक्रम बिथोल्नको लागि जुन परपञ्च अपनाइएको छ, यो चितवन जिल्लाका सम्पूर्ण राजनैतिक दलका प्रतिनिधिहरू, सम्पूर्ण जिम्मेवार मेयर, सांसदहरूप्रति पनि हामी घोर भर्त्सना गर्दछौँ। उहाँहरू जनताको आवाज सुन्ने चौडा छाती किन बनाउन सक्नुहुन्न? उहाँहरू चौडा मस्तिष्क किन बनाउन सक्नुहुन्न? उहाँहरूसँग किन क्षमता छैन जनताका कुरा सुन्नको लागि? उहाँहरूलाई हाम्रो प्रश्न छ, हाम्रा हरेक प्रश्नको उत्तर यदि हिम्मत
हुनुपर्छ भनेर गरिरहेको कार्यक्रम हो। र यो कार्यक्रममा म तमाम प्रहरी साथीभाइहरूलाई भन्न चाहन्छु कि यदि तपाईँले हामीलाई सुरक्षा दिन सक्नुहुन्न, हिजोको आतङ्ककारी लगायत म भन्न चाहन्छु हामी कुनै आतङ्ककारी होइन, हामीलाई कुनै तपाईँको जस्तो यस्तो सुरक्षामा हामीलाई कार्यक्रम चाहिएन। तपाईँले सुरक्षा दिन सक्नुहुँदैन भने हामीलाई तपाईँको सुरक्षा चाहिएको छैन। अब वीर नेपालका सन्तानहरू, वीर गोर्खालीका सन्तानहरू एकजुट हुनुपर्ने आवश्यकता आएको छ कि भ्रष्टाचारको निमित्त अब एकजुट भएर अगाडि बढ्ने आवश्यकता देखेको छु मैले। आज म चितवन जिल्लामा आएँ, मेरो गृह जिल्ला हो। म काठमाडौँ बसेर एउटा अभियान चलाइरहेको बेलामा म आज गृह जिल्लामा आएर के भन्न चाहन्छु भने जुन तपाईँको कम्युनिस्ट विचारधारा बोकेर यहाँ राजनीतिक पार्टीले जरो गाडेर तपाईँले आम नेपाली जनताको निमित्त आम नेपाली जनतालाई तपाईँको भ्रष्टाचारको विरुद्ध आन्दोलन गर्दाखेरि प्रहरी दमन भएर यस्तो कार्य हुन्छ भने अब यो चितवन जिल्ला तातिने बेला भएको छ। हामी तातिन्छौँ, हामी देश र भ्रष्टाचारको निमित्त तातो गोली खान तयार छौँ, तर डराएर भाग्दैनौँ। यो प्रहरी प्रशासन र मेयर साहबलाई हामी चेतावनी दिन सक्छौँ कि चितवन जिल्लाका तमाम यो अरिङ्गाल होइन, म अरिङ्गालको रूप लिन सक्दिनँ, यिनीहरू दलाल हुन्। एक लिटर पेट्रोलमा मेयरको लागि बिग्रेका छन्, एक लिटर पेट्रोलमा प्रचण्डका लागि बिग्रेका कार्यकर्ताहरूलाई हामी चेतावनी दिन चाहन्छौँ कि आउनुहोस्, मेरो घर पनि कालिका नगरपालिका तपाईँको हिजो माओवादी गढको जिल्लाको ठाउँमा हो। म त्यहीँ बसेर च्यालेन्ज दिन सक्छु कि तपाईँको लागि अब युद्ध लड्न म तयार छु। त्यो युद्धमा गोली खाने हो, तपाईँको लागि मार्दिनँ। राष्ट्रिय झन्डाको सङ्गीतको झन्डा बोकेर हामी अब आन्दोलनको सिर्जना गर्छौँ। यो आन्दोलन चितवनबाट सुरु हुन्छ, मेचीदेखि महाकालीसम्म अब भ्रष्टाचारको अभियानको आन्दोलन हुन्छ, देश निर्माणको लागि आन्दोलन हुन्छ, निर्मला पन्तको न्यायको लागि आन्दोलन हुन्छ। यस्तो कैयौँ घटनाको लागि अब आन्दोलन नेपालीका लागि नेपालीलाई साथ दिन्छ। हामी वीर गोर्खालीका जुन अभियन्ताहरू यहाँ आएका छन्, म वीर गोर्खालीको अभियन्ताको हैसियतले भन्छु कि अब देशमा हिजो पृथ्वीनारायण शाहले भन्नुभएको थियो यो देश पृथ्वीनारायण शाहको देश हो, यो देशमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ। पहिलो भ्रष्टाचारको अभियान लिएर हिँड्नुभएको बडमारा पृथ्वीनारायण शाहले जुन उपदेश दिनुभएको त्यो उपदेशको फलो गरेर अब हामी राक्षसको अंश राक्षसलाई अन्त्य गर्नको निमित्त हामी अब हातमा भाला होइन, हातमा तपाईँको औजार हुनेहरू औजार लिएर हिँड्न जरुरी छ, हातमा भाला हुनेहरू भाला लिएर हिँड्न जरुरी छ, तपाईँको हातमा कलम लिनेहरू कलम लिएर हिँड्नु जरुरी, केही नहुनेहरू अब आवाज लिएर हिँड्नु जरुरी छ कि यो देशमा कोहीले बोल्न नसक्ने व्यक्तिहरूलाई यसरी खाद्य काम गरेको छ। राष्ट्रिय र राष्ट्रिय सवालमा चन्द्र र सूर्यको झन्डा बोकेर यो पार्टीभन्दा स्वार्थ, दलगतभन्दा स्वार्थ रहेर अब देश बचाउन भ्रष्टाचारको अन्त्य गर्नको लागि म चितवनवासीमा यो विनम्रका साथ आग्रह गर्छु कि भोलिदेखि नै निर्णायक आन्दोलनमा उभिउँ र अहिले नै र्यालीको सुरुवात हुँदैछ भनेर हाम्रा साथीहरूले हामीलाई जानकारी दिनुभएको छ। पक्राउ पर्नुभएका तत्काल हाम्रो साथीलाई रिहाई गर्नु भएन भने यो आन्दोलनको रूपमा तपाईँले हेरिसक्नुभयो, यो सरकार डराइरहेको अवस्था छ कि नेपालीका लागि नेपाली, हामी जहाँ जान्छौँ त्यहाँ लगभग 50,000 देखि व्यक्तिहरू आइरहेको ठाउँमा छ। त्यही भएर हामीलाई केही टेन्सन छैन, यो आन्दोलन मेचीदेखि महाकाली उभिन्छ भन्दै म यहाँ